हामी अमेरिकी नागरिकका विरोधी होइनौँ। अमेरिकी नागरिकले हामीलाई 50 वर्ष अगाडिदेखि USAID को नाममा, जापानी नागरिकले चाहिँ जापानी सरकारले जाइकाको नाममा, जर्मनले जीटीपीएफ को नाममा लगायतका परियोजनाहरू नेपालमा चाहिँ लागू भएका छन्। तर यो एमसीसीलाई मात्र किन संसदबाट अनुमोदन गर्नु पर्यो? हाम्रो प्रश्न यही हो। हामी कुनै पनि हालतमा एमसीसी परियोजनाको त्यो दस्तावेजलाई संसदबाट पास गराएर अन्तर्राष्ट्रिय कानुन बन्न दिँदैनौँ। हामी यसैका विरोधी हो। यो कुरो तपाईँहरूले बुझ्नुपर्छ। जसरी 2053 साल असोज 4 गते नेपालको महाकाली नदी भारतलाई हाम्रो नेपालको संसदले, तत्कालीन संसदले अनुमोदन गरेर राष्ट्रघाती सम्झौतालाई स्वीकार्यो। यी आजभन्दा 20-21 वर्ष पहिला, 24 वर्ष अगाडि राष्ट्रघाती महाकाली सन्धि गर्नेहरू जिउँदैछन्। यी जिउँदा नेताहरूले महाकाली सन्धि पास गर्ने बेलामा नेपालले अरबौं अरब रुपियाँ महाकालीबाट पाउँछ, अब देशको विकास पूर्वबाट होइन पश्चिमबाट हुँदा पश्चिमबाट विकास हुन्छ भन्ने यिनै माधव नेपाल होइनन्, यिनै शेरबहादुर देउवा होइनन्। त्यो संसद, त्यस बेलाको तत्कालीन संसदबाट अनुमोदन गराउने रामचन्द्र पौडेल होइनन्। यिनीहरूले देखाउनुपर्छ, नेपाली जनतालाई देखाउनुपर्छ, महाकाली सम्झौता भइसकेपछि महाकाली नदीबाट नेपालले कति रुपियाँ आम्दानी गरेको छ, त्यसको जवाब छ सरकारसँग, यो शेरबहादुर देउवासँग जवाब छ। अहिले एमसीसी एमसीसी एमसीसीका पछाडि दौडिरहेका छन्। अमेरिकामा पढेका, अमेरिकामा लेखेका, अमेरिकाको तलब खाएका, डलर डकारेकाहरूलाई मात्र एमसीसी ठिक छ भनेर भन्दछन् र स्वाभिमानी नेपालीहरूले एमसीसी खराब हो भनेर भन्दै आएका छन्। एमसीसी परियोजनाका विषयमा हामीले धेरै कुरा गरिसकेका छौँ। अफगानिस्तानबाट हालै लखटिएको अमेरिकी सेनालाई दक्षिण एसियामा कहाँ सुरक्षितसँग राख्ने भन्ने विषयमा अमेरिकाले त्यो ठाउँ खोजिरहेको थियो। अहिले त्यो ठाउँ नेपाल उपयुक्त भूमि बनेको छ। एमसीसी परियोजना हिन्द प्रशान्तीय सैन्य रणनीति अन्तर्गत दक्षिण एसियामा चीनलाई घेर्नको लागि, उत्तर कोरियालाई यहाँबाट नियन्त्रण गर्नको लागि र रुसलाई पनि यहाँबाट चाहिँ घेरा हाल्नको लागि ल्याइएको आइपिएस अन्तर्गतको अमेरिकी रक्षा।